भनेको चाहिँ एउटा राज्यको कुनियतप्रतिको आन्दोलन हो। सर्टकटमा भन्नुपर्दाखेरि राज्यले चाहिँ एउटा कर्मचारी नियुक्ति प्रक्रियालाई चाहिँ रोकेर यत्रो कैयौँ युवाहरूको भविष्यमाथि खेलवाड गरिरहेको छ। त्यसैले गर्दा युवा र जोसिला जो चाहिँ आफ्नो तयारी गरेर बसेको युवाहरूलाई चाहिँ यस्तो नहोस् र चाहिँ एउटा निष्पक्ष र स्वतन्त्र तरिकाले चाहिँ भर्ना प्रक्रिया अगाडि बढोस् भन्नको निमित्तको लागि यो हाम्रो यो आन्दोलन छ। मान्छेले एउटा लोकसेवा आयोग तयारी गर्नको लागि र आफ्नो विश्वासको लागि केही नभए पनि मान्छेले लगभग 50 देखि 60 हजार 1-2 महिनाको बिचमा खर्च गरेको हुन्छ र त्यस्ता कैयौँ युवाहरू जो शक्तिवाला युवाहरू चाहिँ बसेर चाहिँ एउटा तयारी गरिरहेका छन्, तर त्यस्ता नभएर जसको क्यापासिटी छैन र जो चाहिँ आफन्तवाद नेताका मान्छे छन् त्यस्ता मात्र जाने हुनाले वास्तविक प्रतिभाहरू आखिर पछाडि पर्ने र विदेशै जानुपर्ने, खाडी मुलुकै जानुपर्ने एउटा यो समस्या रहेको हुनाले यस्तो नहोस् भन्नका लागि हामी यत्रो जनमास आएका छौँ। कतिले अहिले यो लोकसेवा तयारीको लागि आफ्नो स्टडीलाई छोडेर आएका छन्, यति बेलामै जागिर खाउँ भनेर कतिपय मान्छेहरू यो ऋण लिएर चाहिँ पढ्न भनेर आएका छन् र पनि यो भविष्य यत्रो भविष्यमाथि खेलबाड गर्ने र भन्ने बेलामा नारामा चाहिँ युवाको सान होइन, युवा चाहिँ देशका चाहिँ कर्णधार हुन्, दुनियाँ खालका नारा दिए तापनि व्यवहारमा राजनीतिकीकरण भएको हुनाले हामी चाहिँ यो गर्न आन्दोलन गर्नको लागि बाध्य छौँ।
अहिले जुन करारमा नियुक्त गर्नुपर्छ भन्ने जुन राज्य व्यवस्था संसदीय समितिले निर्णय गरेको छ, यसको विरुद्धमा उत्रिएका हौँ। वास्तवमा अहिले करिब 6 लाखभन्दा बढी मानिसहरू, विद्यार्थीहरू आफ्नो विभिन्न यत्रतत्र छरिएर रहेका 77वटा जिल्लाबाट काठमाडौँमा अध्ययनकै सिलसिलामा आउनुभएको छ र संवैधानिक आयोगमा सबैभन्दा निष्पक्ष, स्वच्छ र पारदर्शी ढङ्गबाट परीक्षालाई मर्यादित बनाएर एउटा गरिबको छोरा, एउटा किसानको छोरा, एउटा मध्यमवर्गीय अथवा निम्नवर्गीयको छोरा चाहिँ सरकारी क्षेत्रमा चाहिँ आबद्ध हुने एउटा पाटो भनेको संवैधानिक आयोग अन्तर्गतको लोकसेवा आयोग नै हो। तर यो लोकसेवा आयोगलाई राजनीतिक संरक्षणको आडमा रहेर यसलाई चाहिँ तपाईँको समावेशीको एउटा त्यो त देखिने एउटा जड मात्रै देखियो। अहिले पछिल्लो चरणमा के देखियो त भन्दाखेरि नत्र भने त ल त सबैलाई चाहिँ समावेशी ढङ्गलाई पनि सँगसँगै लिएर बनाउन सक्थ्यो नि त, फेरि यसलाई चाहिँ संशोधन गर्न सकिन्थ्यो। भनेपछि अब अहिले चाहिँ करारमा नियुक्त गर्ने भनेपछि यो राजनीतिक आफ्ना आसेपासे प्लस चाहिँ जो कार्यकर्ता छन् तिनीहरूलाई चाहिँ नियुक्ति गर्ने यो जुन परिपाटी सरकारले लिएको छ, वास्तवमा यो भनेको संवैधानिक आयोगमाथिको हस्तक्षेप नै सम्पूर्ण अध्ययनमा तुस्त दुरुस्त राखेर आफ्नो चाहिँ मेहनतलाई चाहिँ आत्मसात गर्ने विद्यार्थीहरूको लाई गरेको यो कुठाराघात हो।
सरकार र लोकसेवा आयोगको बिचमा हुनुपर्ने हो। त्यो राज्य व्यवस्था समितिको जुन छ त्यो चाहिँ खारेज हुनुपर्छ अधिकतम। जति सक्यो त्यो बिना काम त्यो बहुमत जुटाएर उनीहरूले आफ्नो जुन सल्लाह राय सुझाव दिने हो त्यो सल्लाह राइट हुन पर्यो नि कम्तीमा। त्यो भएको कारणले, त्यो राइट नभएको कारणले त्यो लोकसेवाले मान्नु हुँदैन कुनै पनि हालतमा। यदि मान्यो भनेपछि हामीले पनि लोकसेवाप्रति अहिलेसम्म भएको जुन इमान इज्जत र प्रतिष्ठा छ त्यो इमान इज्जत प्रतिष्ठा गुमाउँछ भनेपछि खारेज गर्दा हुन्छ, हामीलाई कुनै आपत्ति छैन।
संविधान जारी भइसकेको 2-3 वर्ष बितिसक्दा पनि प्रदेश लोकसेवा गठन नगरिकनै संसद र सङ्घीय संसद र प्रदेश संसदले आफूले गर्नुपर्ने कामको जिम्मेवारी बोध नगरिकन जुन रूपमा अहिले विद्यार्थीको भविष्यमाथि जुन खेलवाड गर्दैछ, जुन सङ्घीय संसद राज्य व्यवस्था समितिले लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन रद्द गर्ने र करारमा कर्मचारी नियुक्ति गर्ने, समावेशीको र प्रदेश लोकसेवा गठन नभइसकेको कारण देखाउँदै गर्नु भनेको हामी विद्यार्थीहरूमाथिको भविष्यको खेलवाड हो। त्यसकै निमित्त हामी संसदीय व्यवस्था समितिका विरुद्ध, उसले गरेको निर्णयका विरुद्ध, उसले गरेको निर्णय खारिज हुनुपर्छ भनेर आजको आन्दोलन गरिरहेका छौँ। विभिन्न विभिन्न समाधानका उपाय हुँदाहुँदै पनि जुन रूपमा करारमा नियुक्ति गरेर कर्मचारी आफ्ना आसेपासे र नजिकका व्यक्तिहरूलाई भर्ना गर्न खोजियो र त्यो विरुद्धमा त्यसका विभिन्न उपायहरू छँदै थिए, त्यसलाई समावेशीकरणको नाममा अहिले जुन समावेशीलाई पनि घटाइएको छ। हामीले जुन अहिलेको विज्ञापनमा देखेका छौँ कतिपय समावेशी कोटाहरू निर्धारण पाएका छैनन्। मधेसी, दलित, महिलाले ठिकै पाएको छ, पिछडिएको क्षेत्र र अन्य अपाङ्गहरूले जुन समावेशीका कोटाहरू पाएका छैनन् ती कोटाहरूलाई कहीँ न कहीँ सम्बोधन गरेर अहिले जुन भएको छ त्यसलाई समायोजन गरेर रद्दको साटो केही पछाडि सारिदिएको भए समायोजन गरेर आजको आन्दोलन यो अवस्था आउने थिएन। र हामीले शान्तिपूर्ण ढङ्गले जुन आन्दोलन आफ्ना मागहरू प्रस्तुत गरेका छौँ, भोलिको दिनमा यो सरकारले, यो संसदले, यो लोकसेवाले हाम्रा मागहरू सुनेन भने यो आन्दोलनले अर्कै रूप पनि लिन सक्दछ।
विद्यार्थीमा कस्तो अन्यलको सिर्जना भयो भने फर्म भर्ने कि नभर्ने भन्ने सिर्जना भएको छ। यो अब के गर्ने भन्ने भविष्य यो क्यान्सल हुन्छ कि हुँदैन भन्ने योलाई चाहिँ के भयो त व्यवस्थित रूपले सरकारले एउटा निर्णय ल्याओस् र विद्यार्थीको चाहिँ मनमा चाहिँ त्यस्तो केही नकारात्मक भावना नआओस् सिर्जना भनेर चाहिँ उनीहरूलाई यो चाहिँ।